अहिले फेरि आमा सोडा ढुङ्गा हानेको जत्तिकै गरेको छ, फेरि सोडा ढुङ्गा हानेको जति खेदो अजय एडवर्ड्सलाई अनि उहाँको टिमलाई। अनि उहाँले धेरै नापेको, धेरै नरिवल फुटाएको होइन, तर पनि 20-25 सालदेखि तर पनि कसै व्यवस्थाले चाहिँ फुटाउनु त फुटायो, यस क्षेत्रलाई भोट ब्याङ्क बनायो, भोट मसिन बनायो, भोट लग्यो, आश्वासन देखाएर सङ्गम गराइदिन्छु, चुङथुङ र समरिकको सङ्गम हुन्छ भनेर भोट लग्यो, तर सङ्गम भन्ने चाहिँ भएन। उहाँहरूको चाहिँ के भयो भन्दाखेरि चाहिँ बल्ले बल्ले चाहिँ भयो जितेर। विकास उहाँहरूको परिवारको भएको छ, विकास उहाँहरूको घरको भएको छ, उहाँहरूको आफन्तको भएको छ है। हामीले हेऱ्यौँ नि त विकास त अन्त अस्ति 17वटाको लिस्ट टिचर्सको, इलिगल टिचर्सको विकास 17वटाको डल बट्ट टट लिस्ट निस्क्यो, 32जनाको थापा परिवारको बट्ट टट लिस्ट निस्क्यो। यही हो विकास। तपाईँहरूको मार्फत नै आज यस्तो विलुप्त भएको ठाउँहरू है, स्मृतिको गर्भमा लुकेको यस्ता मनोरम दृश्यहरू अनि ठाउँहरू आज उजागर हुन्छ, आज पहाड समक्ष, आज विश्व समक्ष, आज भारत समक्ष है, अनि राज्य समक्ष देखा पर्छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो जग्गामा सायद ब्रिटिसकालीन समयदेखि आजको दिनसम्म कसैको आँखा गाडिएको थिएन। यो जग्गालाई त्यसै पनि उहाँहरूले विलुप्त गरिरहेको थियो, तर अजय एडवर्ड्सको नेतृत्वमा, अजय एडवर्डको उदारता अनि अजय एडवर्डको भिजन अनि उहाँको सोचले आज यस क्षेत्रका 33वटा समाजहरू मिलेर आज यो जग्गालाई एउटा टुरिज्म पोइन्ट है मात्र नभएर समरिक, पोखरेबुङ चामुङ समष्टि अन्तर्गत समरिक अनि चुङथुङ तुङसुङको मेल गराएको छ, सङ्गम गराएको छ। हेर्नुहोस्, यो बहुत ठुलो कुरा हो। ब्रिटिसकालीनदेखि नभएको सङ्गम, नभएको मेल, एउटा गाउँ अर्को क्षेत्रदेखि वञ्चित छुट्टिनु परिरहेको, तर आज यो ब्रिजले गर्दा उहाँहरूमा सङ्गम भएको छ। अनि यो बहुत बडो खुसीको कुरा हो। अनि जुन प्रकारको यहाँ 33वटा समाजहरूले जुन प्रकारले अजय एडवर्ड्सको हातलाई मजबुत बनाएर उहाँहरूले श्रम दिनुभयो, त्यो बडो खुसीको कुरा हो। हेर्नुहोस्,
यो अहिलेसम्म यस ठाउँमा राम्रो सुव्यवस्थित ब्रिज नबनिनुमा सबैभन्दा ठुलो कमी कमजोरी चाहिँ कस्तो छ?
यहाँको क्षेत्र प्रशासनको, क्षेत्रीय प्रशासनको हेर्नुहोस्, उहाँहरूले यो क्षेत्रमा आएर पहिला पनि धेरै नापेको, उहाँ त यही गाउँको हो है, अनि उहाँले धेरै नापेको, धेरै नरिवल फुटाएको होइन, तर पनि 20-25 सालदेखि तर पनि कसै व्यवस्थाले चाहिँ फुटाउनु त फुटायो, यस क्षेत्रलाई भोट ब्याङ्क बनायो, भोट मसिन बनायो, भोट लग्यो, आश्वासन देखाएर सङ्गम गराइदिन्छु, चुङथुङ र समरिकको सङ्गम हुन्छ भनेर भोट लग्यो, तर सङ्गम भन्ने चाहिँ भएन। उहाँहरूको चाहिँ के भयो भन्दाखेरि चाहिँ बल्ले बल्ले चाहिँ भयो जितेर है। अनि तर त्यस्तै प्रकारले यहाँको क्षेत्र प्रशासनहरूको ठुलो यसमा एउटा गल्ती भनौँ, एउटा अनदेखा भनौँ उहाँहरूको हो। अनि उहाँहरूले यस्ता जग्गाहरूलाई देखाएर, यस्तो जग्गाहरूलाई विकास गरेर एउटा टुरिज्म पोइन्ट मात्र नभएर क्षेत्रवासीको पनि उद्धार गर्नु सक्नुपर्छ। यो यहाँको क्षेत्र अहिले जिटिए हो, पहिला जिटिए थियो, त्यो जिटिएलाई भन्छु, अहिले अनित थापाहरू छ, अनित थापाको टिमलाई भन्छौँ हामी होइन। पहिलाको जेएनएलएफको समयकालमा पनि यस क्षेत्रको काउन्सिलरहरूले यो जग्गालाई हेर्नुपर्ने थियो, तर हेरेन। प्रशासनको दोष हो अनि यहाँ क्षेत्र व्यवस्थाको दोष हो।
अहिले त जिटिए कार्यपालले हामी राज्यसँग मिलेर डेभलपमेन्ट गर्दैछौँ भन्दैछ, तर यो ठाउँमा त 35-40 वर्षभन्दा बेसी दिनको केही भएको छैन।
हजुर हजुर,
क्षेत्रीय प्रशासनको कति यसमा विफलता देख्नुहुन्छ?
हेर्नुहोस्, तपाईँहरूले पनि क्षेत्र प्रशासनको विफलता त प्रशस्तै मात्रामा देखिरहनु भएको छ। नरिवल फुटाउने कामहरू मात्रै, शिलान्यास गर्यो, ढुङ्गा फुटायो, नरिवल फुटायो, तर विकास भन्ने चाहिँ पटक्कै छैन। यो त तपाईँहरूले आँखाले देखिराख्नु भएको छ नि है। अनि विकास गर्ने आफ्नो गोजीको पैसाले, आफ्नो ग्लेनेरिसको पैसाले, आफ्नो घर परिवारको पैसाले श्रमदान गरेर विकास गर्नेहरूलाई पनि पुलिस प्रशासन लगाएर अहिले फेरि आमा सोडा ढुङ्गा हानेको जत्तिकै गरेको छ, फेरि सोडा ढुङ्गा हानेको जति खेदो अजय एडवर्ड्सलाई अनि उहाँको टिमलाई है। अनि विकास गराउने हेर्नुहोस् न, विकास गराउनेहरूको अहिले हेर्नुहोस् त पाहाडमा सरकारसँग मिलेर विकास गराउँछु भन्नेहरूको, शान्ति फर्काइल्याउँछु भन्नेहरूको अशान्ति हेर्नुहोस् त पाहाडमा, अशान्ति हेर्नुहोस् न, जताततै अहिले काटमार, मान्छे मार्ने, एटेम्प टु मर्डर होइन। हिजो मात्र मिरिकमा हामी सुन्दै थियौँ, हाम्रो इन्डिपेन्डेन्ट कर्म अध्यक्षलाई हिर्काएछ, मिडियामा भाइरल भइरहेको थियो। सुदन गुरुङको केस हेर्नुहोस् है। त्यस्तै प्रकारले अस्ति त्यहाँ एउटा भाइस चेयरम्यानलाई पनि कुट्यो भन्दै थियो, अस्ति यहाँ पुलिससँगको झडपहरू यो भाइरल भइँदैछ नि त। अब यो के, यो शान्ति हो, यो विकास हो? आज हेर्नुहोस्, समाज मिलेर 33वटा समाज मिलेर अजय एडवर्ड्सको सहयोगमा ब्रिज बनाउँदैछ, यसलाई चाहिँ विकास भन्छ नि। न सरकारलाई पर्ख्यो, न सरकारको पैसालाई पर्ख्यो, तर आफ्नो समाज मिलेर समाजको पसिनाले आज ब्रिज बनाउँदैछ अजय एडवर्ड्सको सहयोगमा। तर आज विकास गर्ने भन्नेहरूले चाहिँ हेर्नुहोस्, विकास चाहिँ उहाँहरूको गोजीको भएको चाहिँ, विकास उहाँहरूको परिवारको भएको छ, विकास उहाँहरूको घरको भएको छ, उहाँहरूको आफन्तको भएको छ है। हामीले हेऱ्यौँ नि त विकास त अन्त अस्ति 17वटाको लिस्ट टिचर्सको, इलिगल टिचर्सको विकास 17वटाको डल बट्ट टट लिस्ट निस्क्यो, 32जनाको थापा परिवारको बट्ट टट लिस्ट निस्क्यो। यही हो विकास, उहाँहरूको विकास चाहिँ यो हो। हेर्नुहोस्।
अनि यो पुल बनिँदाखेरि धेरै अडचन बाधाहरू प्रशासनले पनि रोक्ने प्रयत्न गर्यो, अनि यो अनुमति बिना नै बनाएको हो भन्ने कुरोहरू पनि छ। त्यसमा चाहिँ अजय एडवर्डज्यू अनि यो जुन चाहिँ पुल बनिरहेको छ यो बिना अनुमति बिना नै तपाईँले गरिराख्नु भएको छ, यो के हो?
हेर्नुहोस्, एउटा कुरा म यसमा चाहिँ स्पष्ट भन्न चाहन्छु, अनुमति छैन, अनुमति लिएको छैन, 33वटा समाज मिलेको छ है, अनुमति लिएको छैन भन्ने व्यक्तित्वहरू जो छ नि, जो जिटिएमा बसेको छ, कतिजना त म भन्छु पिआरओहरू भन्छु है। अब पिआरओहरू छ त्यहाँ, कतिजना सभासदहरू छ, विशेष प्यार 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 गरिरहने त पिआरओ छ नि त अहिले। अनि उहाँले नै त्यो कतिवटा टेक्निकल कुराहरू, एनओसीको कुराहरू गरिरहेको छ। पिआरओ भनेको के हो? Public relation officers. Public relation officers भनेको के हो? जनता समक्ष जानुपर्ने, जनता समक्ष गएर उसले कुरा बुझ्नुपर्ने। अब एसपी शर्मा जस्तो हो कति छाडा हो नि त, एसपी शर्मा चाहिँ कति छाडा हो? दावा दाजुले त ल्याङफ्याङ बनाइदिएको एसपी शर्मालाई। ल्याङफ्याङ दावा दाजुको इन्टरभ्यू हेऱ्यो भने त उता पाहाडमा बस्ने लायकको छैन, उसको अनुहार हेऱ्यो भने त लोदर लाग्छ, लोदर लाग्छ अब होइन। त्यस्तो मान्छेले चाहिँ एनओसी, ऊ पिआरओ भएर पब्लिक रिलेसन अफिसर्स भएर यहाँको 33वटा समाजकोमा यहाँ 200-300जना डेली जस्तो मान्छे हुन्छ, आएर सोध्नु पऱ्यो नि त। पिआरओले त पब्लिक भिजिट गरेर, फिल्ड भिजिट गरेर एनओसी तपाईँले लिए कि लिएन भनेर सोध्नु पऱ्यो नि त होइन। ऊ त माथि बसेर एनओसीको कुरा गरेर हुन्छ? उहाँ आएर अनि उहाँ बरुभन्दा उहाँ आएर उहाँहरूलाई सोधेर पनि त्यहाँबाट उहाँहरूले एक दुई बेला बेल्चा हानिदियो भने, यहाँ एक बेग सिमेन्टै बोक्यो भने एक दुईवटा बेल्चा हान्यो भने पाप कटनी हुन्छ है। बैतरनी तर्नु पर्दैन एसपी शर्मा, बैतरनी तर्नु पर्दैन, पाप कटनी हुन्छ। तर पिआरओ पब्लिक रिलेसन अफिसर चाहिँ के हुँदैछ अहिले यहाँ? दलाल, दलाल हो। अनित थापाको पैताला चाड्दै दलाली गर्दै घरको रोटी पकाउँदैछ, रोटी सेक्दैछ, परिवार चलाउँदैछ, दलाली गरेर पैताला चाडेर स्यालेरी खाएर। यस्तो मान्छेको के कुरा गर्नु है। अनि एनओसीको लागि त उहाँहरू छ, अब यत्रो ठुल्ठुलो मान्छेहरू छ वरिष्ठ, आएर सोद्धा हुन्छ। यत्रो जनता छ यहाँ 33वटा समाज, एनओसी सोधोस्।
अन्तमा यो जुन चाहिँ पुल निर्माण प्राय प्राय भइसक्यो, यसको मुख्यतः श्रेय कसलाई जानेछ?
हजुर हेर्नुहोस्, यसको मुख्य श्रेय यहाँको 33वटा समाजलाई जान्छ। अजय एडवर्ड्स चाहिँ एउटा सहयोग गरेको मात्र हो, तर यसको मुख्य श्रेय चाहिँ यहाँको 33वटा समाज, यहाँको एनजिओज, यहाँको गाउँवासी, क्षेत्रवासी अनि पसिना, खुन पसिना चुहाएर गिटी बलुवा रोडा निकाल्ने व्यक्तित्वहरूलाई जान्छ। अनि अजय एडवर्ड्सलाई हामी धन्यवाद दिन्छौँ पोख्रेबुङ चामुङ समष्टिको तर्फबाट होइन। उहाँले सिमेन्ट सहयोग गर्नुभयो अनि उहाँले केही हदसम्म केही सरसामानहरू रडहरू सहयोग गर्नुभयो, तर जति पनि गरेको चाहिँ श्रेय चाहिँ यही क्षेत्रवासीलाई जान्छ। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।